आज चाहिँ guys it's my last day of vlogging, किन भन्दाखेरि पर्सिदेखि चाहिँ मेरो इक्जाम छ है। पर्सि चाहिँ
अब यस्तो दुःख गरेर रोपेपछि यतिको फल पाउँदा चाहिँ एकदम खुसी लाग्छ। पहिलोचोटि हामीले खान लागेको।
या भन्छ गाइस बाबाले कुखुराको खोर बनाउनु हुँदैछ होइन, आधी अधुरो बनाइसक्नु आँट्नु भएको छ बाबाले चाहिँ है। हजुर होइन, आधी अधुरो चाहिँ बनाइसक्नु आँट्नु भएको छ भनेको नि आधा जतिको।
Look at the scenes guys है, देख्न सक्नुहुन्छ हजुरहरूले। अब यो टिप्नुपर्छ है त, मेहनतको फल भनौँ, मेहनतको फल है। अब यस्तो दुःख गरेर रोपेपछि यतिको फल पाउँदा चाहिँ एकदम खुसी लाग्छ। पहिलोचोटि हामीले खान लागेको। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। त फिलहाल भने चाहिँ आजको भ्लग बिहान सुरु भइसकेको छ। म भने आइसकेको छु फर्सीको गट्टा टिप्न लागि है त। र अब भने चाहिँ यो चाहिँ हाम्रो युनिभर्सल सब्जी हुन्छ हाम्रो गाउँघरको है। यो भयो इस्कुस फलेपछि इस्कुस, इस्कुसको मुन्टा, फर्सीको मुन्टा त अहिले नै हो है। युनिभर्सल सब्जी हाम्रो अहिले एभरग्रिनवाला सब्जी है, जो सबैको घरमा त्यही पाकिरहेको हुन्छ आजकल चाहिँ। र त्यो मेहनतको फल। र आजको दिनभरिको भ्लग हुन्छ है, रमाइलो हुन्छ। सो इन्सम्म हेर्दै गर्नुहोस् होला है, सपोर्ट गर्दै गर्नुहोस् होला। र हाम्रो भ्लग हजुरलाई के कस्तो लाग्छ है कमेन्ट पनि गर्न नभुल्नु होला है त। यहाँ लौका हेर्नु नि फेरि, यहाँ लौकाको बोट छ है, लौकाको सिचिलाहरू देख्न सक्नुहुन्छ हजुरले, कस्तो मजाको देखिरहेको छ। एन्ड this is फर्सी। अहिले भने चाहिँ म एक्लै खाना खाइरहेको छु है, किन भन्दाखेरि अलिक हतार भइरहेको छ नि त। आज तल एग्रिकल्चर समथिङ के प्रोग्राम छ अरे एग्रिकल्चरको होइन, त्यसै कारण त्यहाँ जान लागि चाहिँ अलिक हतार हतार गरिरहेको छु। र फिलहाल भने चाहिँ हिजो बेलुकाको सब्जी खाइरहेको छु मैले भने, त्यहाँ सब्जी पाकिरहेको छ नयाँ सब्जी, र प्लस अन्डा बनाइँदैछ मम्मीले मेरो लागि है। अब खाने हो, त्यहाँदेखि जाने हो है। यदि भएछ भने त्यहाँ पुगेर भ्लग गरिन्छ, नभए त डाइरेक्ट घरमा आएर मात्रै भ्लग गर्ने हो है। अहिले भने चाहिँ खानासाना खाएर पनि आइसकेको छु गाइस म रोडमा है। एकदमै गरम भइरहेको छ। यस्तो टी सर्ट लगाएर गइरहेको छु, त्यसै पनि मैले होइन एकदम मनपर्छ कि मलाई यो टी सर्ट चाहिँ दिवालीमा गिफ्ट पाएको थिएँ है। सो वेल मैले अघि पनि भनिरहेको थिएँ गाइस म कहाँ गएको भनेर है। आज भने जाँदैछु एग्रिकल्चरको प्रोग्राममा है, रमाइलो हुन्छ जस्तो लागिरहेको छ। त्यही हो, दिनभरि बसिन्छ, झुलिन्छ है, अल्छी लाग्यो भने झुल्ने हो, रमाइलो भएछ भने एकदम इन्जोय गर्ने हो है। भएछ भने एक दुईवटा क्लिप्सहरू खिच्छु, त्यो देखाउँछु हजुरलाई, नभए त घरमा गएर मात्रै भ्लग गर्छु है त गाइस है। र फिलहाल भने फाइनली हाम्रोमा सिमसिम पानी पर्न लागिरहेको छ है। म भने चाहिँ प्रोग्राममा गएको थिएँ है, हजुरलाई याद गरेको कुरा हो। र प्रोग्राममा के के सिकियो भन्दाखेरि चाहिँ नि आज लोनको बारेमा सिकियो, फार्मर लोनको बारेमा सिकियो, 7% इन्ट्रेस्ट अरे, अन्त कुन के रिटर्न भयो भने 4% इन्ट्रेस्ट समथिङ अरे, सब्सिडीको बारेमा सिकियो है, त्यो पनि सिकियो। धेरैजनाको कम्प्लेन पनि थियो आज भने है। झन् एकजना आन्टीले त देउलिङको आन्टी हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो कम्प्लेन गर्नुभयो। के भन्दाखेरि यो बाँदरको कम्प्लेन गर्नुभयो, किन भन्दाखेरि रम्फूतिर कहाँ कहाँबाट पक्रेर ल्याउँदै माथि रोडतिर कहाँतिर जङ्गलदेखि छोड्छ अरे नि त फरेस्ट डिपार्टमेन्टले, त्यसै कारण त्यस्तो कम्प्लेन पनि आएको थियो आज भने। र धेरै कुरा सिकियो। र सो वेल यहाँ भने चाहिँ बाबाले बनाउँदैछ है, खोर देख्न सक्नुहुन्छ हजुरले, कम्प्लिट हुन लागिरहेको छ, छिटै कम्प्लिट हुन्छ। र फाइनली पानी परेर अलिक आराम आराम भइरहेको छ है। यस्तो अस्तिको दिनभन्दा हिजो धेरै गरम भएको थियो है, हिजोभन्दा आज धेरै गरम भएको छ हो। अब एकछिन भए पानी अलिक पऱ्यो भने अथवा भइन्छ। र तपाईँहरूलाई चाहिँ म कुखुराको हालत देखाउँछु है त, हाम्रो पोल्ट्री फार्मको के कस्तो भइरहेछ भनेर है गरमले। हेर्नु नि गाइस, देख्न सक्नुहुन्छ हजुरले, लुक एट the since, कुखुरा पनि बेच्ने बेला भइरहेको अवस्था है। अब छिटै बेच्नुपर्छ, अहिले किन रोकिरहेको छ भन्दाखेरि अहिले चाहिँ बन्द छ नि त पोल्ट्रीहरू बजारमा है, त्यसै कारण मसिन चल्ला छ, यिनीहरूको पनि सफा गरिदिनु पर्ने आज है। बिजोक भइरहेको छ यिनीहरूको, हेर्नु आम्मामा मैला मैली भइरहेको छ। यस्तै छ हालखबर अहिलेको हाम्रो भ्लगको है। गाउँघरको भ्लग यस्तै हुन्छ, पोल्ट्री फार्म भन्यो, कुखुराको खोर, बाख्राको खोर, गाईकोट त्यस्तो देखाएर हुन्छ है। आएर के गरेँ त भन्दाखेरि आएर के गरेको छुइनँ खासै, म भने चिया पिइरहेको छु माथि है, चिया पिइरहेको थिएँ अघिसम्म चाहिँ। घरमा भने चाहिँ म र बाबा मात्रै छौँ, किन भन्दाखेरि मम्मी जानुभएको छ माथि ग्रुपको कामले गर्दाखेरि है। यस्तो सिमसिम पानीमा भिज्नु कति मजा आउँछ है। र बहिनी भने गएको छ स्कुलतर्फ है, उहिले उहिले के आयो पानी उताबाट, स्वाँ गर्दै आउँदैछ गाइस पानी।
र गाइस चाहिँ सो म भने चाहिँ स्कुलबाट आइसकेको छु है। म भने चाहिँ आज एकदमै छिटो आएको थिएँ। र यहाँ भन्छ गाइस बाबाले कुखुराको खोर बनाउनु हुँदैछ होइन, आधी अधुरो बनाइसक्नु आँट्नु भएको छ बाबाले चाहिँ है। हजुर होइन, आधी अधुरो चाहिँ बनाइसक्नु आँट्नु भएको छ भनेको नि आधा जतिको, आधा जति चाहिँ बनाइसक्नु आँट्नु भएको छ। गाइस खोर चाहिँ एकदमै दामी बनाउनु छ है हाम्रो बाबाले।
एकदम मेहनत गरेर बनाउनु हुँदैछ होइन। र म घर आइपुग्दा चाहिँ कति बजी थियो भन्दाखेरि सायद 3:30 भएको थियो होइन। तर म घरमा आउँदा दादा र बाबा मात्रै हुनुहुन्थ्यो घरमा है। मम्मी भने चाहिँ माथि जानुभएको छ अरे नि त, र अझै पनि आइपुग्नु भएको छैन। 5 बज्न लागिरहेछ है। हजुरहरूले गाइस ब्याकग्राउन्डमै हल्का फुल्का है पानी परेको देख्नुहुँदैछ होला, र हल्का फुल्का त्यो गडाङ र गुडुङ गरेको पनि सुन्नुहुँदैछ होला है। अघिसम्म चाहिँ गाइस एकदमै डरलाग्दो पानी परिरहेको थियो क्या, कट्टङ ठङ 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 ठङ। त्यही भएर चाहिँ मैले अघि भ्लग गर्ने मौकै पाएको थिइनँ नि त, त्यही भएर चाहिँ अहिले भ्लग बनाएको। र म हजुरहरूलाई गाइस के भन्न चाहन्छु भन्दाखेरि आज चाहिँ guys it's my last day of vlogging। किन भन्दाखेरि पर्सिदेखि चाहिँ मेरो इक्जाम छ है। पर्सि चाहिँ 12 तारिक हो र 12 तारिकदेखि चाहिँ मेरो इक्जाम छ नि त, त्यही भएर चाहिँ आज लास्ट म भ्लग गरिरहेको छु है। र let's meet after guys 6-7 days है गाइस। र आज भने चाहिँ मैले नयाँ कार्डबोर्ड पनि किनेको छु र मम्मीले मलाई बिहान 100 रुपियाँ दिनुभएको थियो। 100 रुपियाँमा चाहिँ मैले है कार्डबोर्ड किनेको छु, झन्डै कागज हुने कार्डबोर्ड किनेको छु है। र आज भने चाहिँ हाम्रो किन छिटो छुट्टी भएको भन्दाखेरि किन भन्दाखेरि चाहिँ नि आज चाहिँ हाम्रो सिटिङ एरेन्जमेन्ट मिलाउनुहुन्छ नि त। भोलि भने चाहिँ साका दावाको छुट्टी छ, त्यही भएर चाहिँ भोलि सिटिङ एरेन्जमेन्ट मिलाउनुहुन्छ नि त। आज सिटिङ एरेन्जमेन्ट मिलाउनुपर्छ नि त, त्यही भएर चाहिँ छिट्टो छुट्टी दिनुभएको है।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने हाम्रो डिनरमा सब्जी के छ देखाउँछु हजुरलाई। सो वेल गाइस, यहाँ छ है आलुको सुप, देख्न सक्नुहुन्छ हजुरले है। त्यहाँदेखि यहाँ छ अचार, त्यहाँदेखि यहाँ छ मासु है। यति नै छ आज भने। र त्यो गाइस न आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog। यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys। फेरि त हामी नेक्स्ट भ्लगमा। पोल्ट्रीलाई चाहिँ चिसो बनाउनु लागि चाहिँ बाबाले यहाँ पानी लगाइदिनु भएको छ, देख्न सक्नुहुन्छ हजुरले। पानी चाहिँ माथि फुस्किरहेको छ। यहाँ चाहिँ अब पिचिची भएर बग्छ है, छानाभरि पानी लाग्छ। त्यसै कारण चाहिँ माथि छाना चिसो भयो भने भित्र पनि अलिक शीतल हुन्छ भनेर चाहिँ लगाइदिनु भएको है। पानी चाहिँ पर फुस्केछ क्या हाइडिनमा। टाइम भएको छैन त, को हुँ गर्दैछ त्यहाँबाट घाँस खान, घाँसहरू खोलेको लागि हो।